सर्वेषां स्वस्तिर्भवतु, सर्वेषां शान्तिर्भवतु, सर्वेषां पूर्णं भवतु, सर्वेषां मंगलं भवतु, भवतु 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 सब मंगलम भवतु सब मंगलम। ओम शान्तिः शान्तिः शान्तिः। मित्रहरू नमस्कार, सबैलाई स्वागत छ। आज हाम्रो पहिलो कार्यक्रम जुम सत्सङ्ग र राजुजीले विषय पनि बडा भव्य राखिदिनु भएको छ, गीता ज्ञान यात्रा। यो सत्सङ्ग यात्रामा, गीता ज्ञान यात्रामा हजुरहरू सबलाई स्वागत छ। मित्रहरू, पहिलो निवेदन, सर्वेषाम, सबको भलो होस्, सबको मंगल होस्। कल्पना गर्नुहोस्, हाँस्ने बेलामा एक्लै हाँस्नु पर्यो भने के हाल होला, दुनियाँले पागल भन्ने छन्। कल्पना गर्नुहोस्, खाने बेलामा जहिले पनि एक्लै खानु पर्यो भने के हाल होला। गाउने बेलामा एक्लै गाउनु नपरोस्, नाच्ने बेलामा एक्लै नाच्नु नपरोस्, हाँस्ने बेलामा एक्लै हाँस्नु नपरोस्, रुने बेलामा एक्लै रुनु नपरोस्, खाने बेलामा एक्लै खानु नपरोस्, जिन्दगीका गीतहरू गाउने बेलामा एक्लै गाउनु नपरोस्। जहिले पनि सर्वेषाम। No one can exist, no one can grow, nothing can grow and exist in isolation and in separation. Connectedness. What is this universe after all? Connectedness. जोडिनु पर्छ, चाहे जुमको माध्यमले होस्, जोडिनु पर्छ, पहाडमा गाउँमा हिँड्ने बेलामा चाहे मोही खाने बहानाले होस्, जोडिनु पर्छ, चाहे साथीभाइहरूसँग चौतारी मुनि बसेर गफ गर्ने बहानाले होस्, जोडिनु पर्छ, चाहे एक कप चिया खाने बहानाले होस्, but there must be some kind of connection, some kind of relation. र अहिलेको दुनियाँ कस्तो भयो? कम्युनिकेसन बढ्दै गयो, रिलेसन घट्दै गयो। कम्युनिकेसन बढ्दै गयो, रिलेसन घट्दै गयो। झन् त्यसमा पनि हाम्रो रिलेसन परिवारसँग, समाजसँग बरु एन केन मेन्टेन भयो होला, सङ्गी साथीहरूसँग एन केन मेन्टेन भयो होला, प्रकृतिसँगको हाम्रो रिलेसन, प्रकृतिसँगको हाम्रो सुसम्बन्ध त्यो हराएर गयो। डाक्टर राजुले बार बार त्यही बारेमा लेख लेखिराख्नु भएको छ आजभोलि। How can we rebuild up our relationship with this entire universe? त मलाई लाग्छ आजको यो सत्सङ्गको पनि महिमा त्यही हो। सर्वेषामको भाव जागोस्। नेपालमा बसे पनि, अमेरिकामा बसे पनि, अस्ट्रेलिया, इङ्ल्यान्ड जहाँ बसे पनि सर्वेषामको भाव जागोस्, सबैले सहयात्रा गर्न सकौँ। कठोपनिषदको सजिलो सूत्र छ, सहना भवतु सहनौ भुनक्तु, सँगै बाँचौँ सँगै खाउँ। त्यो मित्रहरू आउँ यो सत्सङ्गमा तपाईँहरू सबलाई स्वागत छ। र गीता ज्ञान यात्रा भन्ने बडा सुन्दर शीर्षक दिनुभएको छ। मित्रहरू, गीता धेरै प्रकारका छन्। अष्टावक्र गीता, राम गीता, उद्धव गीता आदि अनेकौं प्रकारका गीता छन्, गुरु गीता आदि। तर ती सबै गीताहरूमध्येमा श्रेष्ठतम गीता भनेको श्रीमद् भगवद गीता। गीताहरूमध्येमा श्रेष्ठतम गीता श्रीमद् भगवद गीता। गायत्रीहरूमा श्रेष्ठतम गायत्री, गायत्रीहरूमा श्रेष्ठतम गायत्री ब्रह्म गायत्री ओम भूर्भुव स्वः भनेको जस्तै गीताहरूमा श्रेष्ठतम गीता श्रीमद् भगवद् गीता। आज हामी क्रमशः यसैमा प्रवेश गर्ने प्रयास गरौँ। मित्रहरू, नेपाली उखान याद होला, हुलमुलमा जिउ जोगाउनु अनि कालमा बिउ जोगाउनु। हुलमुलमा जिउ जोगाउनु, अहिले त जिउ पनि जोगाउनु परेको छ। बिउ जोगाउनु, बिउ पनि जोगाउनु परेको छ। बिउ भने के? विचार। के को बिउ? विचारको बिउ। के को बिउ? ज्ञानको बिउ। के को बिउ? सकारात्मकताको बिउ। के को बिउ? धैर्यको बिउ। के को बिउ? श्रद्धाको बिउ, संकल्पको बिउ, साहसको बिउ। हाम्रा पुर्खाले भनेको हुलमुलमा जिउ जोगाउनु अनि कालमा बिउ जोगाउनु भनेको जस्तै this corona has given that kind of challenge to us. How can we save us? How can we protect us? And how can we rebuild up our total immunity power? Physical, mental, intellectual, emotional, spiritual, all kinds of power मित्रहरू बिल्ड अप गर्नुपर्छ। Right eating is not enough. Only right eating is not enough. Right eating and right thinking. अब त आहार पनि चाहियो,
हो नि है, त्यही त, आफ्नै उमेर बिर्सेछ अब त।
विहार पनि चाहियो। आहार विहार मात्र होइन, अब त आराम पनि चाहियो। आहार विहार आराम मात्र होइन, अब त आनन्द पनि चाहियो। मित्रहरू, कोरोना च्यालेन्ज हो, कोरोना च्यालेन्ज हो, तर कोरोना एउटा जीवनको नयाँ सन्देश पनि हो। कोरोना च्यालेन्ज हो, तर कोरोना जीवनको लागि नयाँ सन्देश पनि हो। हामी यसरी कुदिरहेका थियौँ, हामी यसरी कुदिरहेका थियौँ, कुद्नु छ भन्ने थाहा थियो, कुद्नु छ भन्ने थाहा थियो, तर किन कुद्दैछौ हँ भन्ने चिन्तन थिएन, किन कुद्दैछु हँ भन्ने सोच थिएन, होस थिएन। So corona is something like a speed breaker. Corona is something like a speed breaker. यसले हाम्रो स्पिड ब्रेक गरिदियो। Please stop, look and go. अलिअलि रिभाइज गर्नु परेन कति कुद्यौँ, अलिअलि रिभाइज गर्नु परेन कहाँ कुद्दैछौँ, अलिअलि रिभाइज गर्नु परेन कसरी कुद्दैछौँ। मित्रहरू, किन कुद्दैछु, कसरी कुद्दैछु, कुद्नु छ भन्ने थाहा हुने, किन कुद्दैछु र कसरी कुद्दैछु भन्ने थाहा भएन भने त्यो कुदाइ कुदाइ होइन। In other way, I have to say with heavy heart, त्यो पनि एक प्रकारको आत्महत्या हो, त्यो पनि एक प्रकारको आफूमाथि आफै गरिएको अन्याय हो। जीवनको यत्रो सुन्दरतालाई बुझ्ने प्रयास गरेनौ, जीवनको यत्रो दिव्यतालाई बुझ्ने प्रयास गरेनौ, जीवनको यत्रो महिमालाई गरिमालाई बुझ्ने प्रयास गरेनौ, गोरु जस्तो जोतिएको जोत्यै। So why not celebrate life in totality? And how can one celebrate? How can one celebrate life in totality? त्यो चाहिँ ज्ञानले, गीता ज्ञान यात्रा। अब केही साथीहरूलाई लाग्यो होला, अस्ति राति जस्तै मेरो कुरा भयो, केही साथीहरूलाई लाग्यो होला कहाँ यो गीताको गहन टपिक राख्नुभयो, कहाँ गीताको कुरा, अरू अरू कुरा गरे पनि भइहाल्थ्यो। तर मित्रहरू, गीता त हामीलाई चाहिन्छ। नबुझ्ने मान्छेले भन्छ गीता बुढेसकालमा चाहिने हो, गीता पण्डितजीलाई चाहिने हो, संस्कृत पढेका मान्छेलाई चाहिने हो, दाढी पालेकालाई चाहिने हो, मन्दिरमा जानेलाई चाहिने हो। But actually if you have to say honestly what Gita is, Gita कसलाई चाहिन्छ? कुरुक्षेत्रमा जाने मान्छेलाई चाहिन्छ। जो कुरुक्षेत्रमा उभिएको छ, जो कर्म क्षेत्रमा उभिएको छ, त्यसलाई गीता चाहिन्छ। नम्बर 1। नम्बर 2, सत्य कुरा भनिदियो, कुरुक्षेत्रमा नउभिएको मान्छेले गीता बुझ्न पनि सक्दैन।
कुरुक्षेत्रमा नउभिएको मान्छेले, कुरुक्षेत्रमा नपुगेको मान्छेले गान्डी फ्याँकु कि राखौँ, गान्डी फ्याँकु कि राखौँ, ब्याटल फिल्डमा उभिएको मान्छेले त्यसले मात्रै गीता बुझ्न सक्छ। अरूले त गीता पाठ गर्न सक्छ, गीता वाचन गर्न सक्छ, गीता व्याख्यान गर्न सक्छ। गीताको परीक्षा होला, प्रश्न होला, उत्तर होला, गीता गान होला, चलो चल्ता अलिअलि रिल्याक्स हुन्छ, चलो चल्ता हाम्रो बाजेले पनि गीता पढ्थे, आमाले पनि पढ्नुहुन्थ्यो, ठिकै छ। तर गीतालाई कसले आत्मसात गर्छ? One who is standing at the battle field. त मित्रहरू, दुईटा क्वेसन आयो। नम्बर 1, ब्याटल फिल्डमा जाने कि नजाने? कुरुक्षेत्रमा, कर्म क्षेत्रमा जाने कि नजाने? नम्बर 2, कुरुक्षेत्रमा गइसक्नु भएको छ, पाइला उठाइसक्नु भएको छ, चिन्ता नगर्नुहोस्, चिन्ता नगर्नुहोस्। हरेक कुरुक्षेत्रमा जाने मान्छेका लागि गीता तयार छ, कृष्ण तयार छ। यो फेसबुक पढेको जस्तो होइन, यो फेसबुक स्ट्याटस पढेको जस्तो होइन। यो घरमा बसेर आज के खाउँ हँ, अनि आज यो होइन यस्तो खाउँ न, आज यहाँ होइन त्यहाँ जाउँ न, आज यो फिल्म होइन त्यो फिल्म हेरौँ न, आज यो गीत होइन त्यो गीत गाउँ न भनेको जस्तो डिफ्रेन्ट अप्सन्समा खेल्छन् नि। You select different options, you select different choices, you go through different kinds of experiences. यो होइन। Gita has no other choice, Gita has no other option, Gita has no other way. गीताको बाटो गीताको बाटो मात्रै हो। यो पनि गरे, त्यो पनि गरे, यो पनि गरौँ न, यो पनि खा, त्यो पनि खा, यो पनि हेरे, त्यो पनि हेरे, यो पनि सुने, त्यो पनि सुने, अब यो पनि ट्राई मारौँ न। यो ट्राई मार्नेवाला कुरा होइन मित्रहरू। सोच्नुहोस्, आफ्नो जवानी हेर्नुहोस्, आफ्नो उमेर हेर्नुहोस्, कुरुक्षेत्रमा जाने हिम्मत छ कि छैन हेर्नुहोस्। Are you ready to go to the battle field? र याद राख्नुहोस् फेरि, याद राख्नुहोस् फेरि, म कुरुक्षेत्रमा गएँ भने एक्लो पर्छु कि? म कुरुक्षेत्रमा गएँ भने असफल हुन्छु कि? तलमाथि पर्छ कि? दुर्योधनहरूले घेर्छन् कि? कर्णहरूले घेर्छन् कि? भीष्महरूले, द्रोणाचार्यहरूले साथ छाडिदिन्छन् कि? चिन्ता नगर्नुहोस् मित्रहरू। जीवनमा कुरुक्षेत्रमा त जानै पर्छ। कोरोनाको सन्देश पनि त्यही हो है। नमर्दै स्वर्ग देखिन्न भन्छन् नि, नमर्दै स्वर्ग देखिन्न भन्छन् नि। ख्याल गर्नुहोस्, यो कोरोना त अर्को मानेमा दार्शनिक हिसाबले वरदान हो। दार्शनिक हिसाबले कोरोना वरदान हो। तपाईँ कल्पना गर्नुहोस्, सिद्धार्थको कथा तपाईँले धेरै पटक सुन्नुभएको छ। सिद्धार्थ गए छन्दकसँग नगर भ्रमण गर्न। नगर भ्रमण गर्न गएको बेलामा बुढो मान्छे देखे पिर माने, रोगी मान्छे देखे पिर माने, मरेको मान्छे देखे पिर माने। Now my question is, सिद्धार्थले रोगी मान्छे देखेर, बुढो मान्छे देखेर, मरेको मान्छे देखेर पिर माने, ओहो ओहो, जीवनमा यत्रो दुःख रहेछ, जीवनमा यत्रो पीडा रहेछ, किन ह, कसरी ह? दुःख मुक्तिको बाटो छ कि छैन? निर्वाणको मार्ग छ कि छैन? शान्तिको मार्ग छ कि छैन? सिद्धार्थले झट्का मारे, नयाँ यात्रा सुरु गरे। त्यही देखाइले, त्यही दृश्यले, त्यही परिभ्रमणले, त्यही परिभ्रमणले, त्यही दृश्यले सिद्धार्थलाई एकै झट्कामा बुद्ध बनाइदिन्छ। अब हजुरहरूलाई प्रश्न, हामी त रात दिन त्यही हेरिराखेका छौँ, हामी रात दिन त्यही हेरिराखेका छौँ, रात दिन त्यही सुनिराखेका छौँ।
नेपालमा 35-40 जना कतिजना पुगिसके कोरोनाले मर्ने, आत्महत्याले मर्ने 1200-1300 पुगिसके। अस्ट्रेलियाको रेकर्ड तपाईँलाई थाहा होला, दोस्रो लहर आयो रे भन्छन्, तेस्रो लहर आउँदैछ रे भन्छन्। हामी त रात दिन आज फेसबुक लगायत हरेक कुरामा त्यही देखिराखेका छौँ, त्यही सुनिराखेका छौँ। एउटा प्रश्न, रात दिन त्यही देख्दा पनि, रात दिन त्यही सुन्दा पनि, रात दिन हाम्रो वरिपरि, हाम्रै परिवारजनमा, इष्टमित्रमा, बन्धुबान्धवमा, सँगी साथीमा, टोलमा, छिमेकमा त्यही कुरा घट्दा पनि केही बुद्धत्व जाग्दैन। कहीँ त केही बुद्ध, केही, म केहीको कुरा गर्छु, 1%, 10%, 20%, कतै त कुनै बुद्ध जाग्नु पर्यो। रात दिन त्यही देख्दा पनि कतै त कुनै गीता जाग्नु पर्यो। रात दिन त्यही देख्दा पनि कतै त कुनै गीता जाग्नु पर्यो। What is this after all? Is there any journey beyond this ups and downs? Is there any journey beyond this suffering and smiling? के कुनै यात्रा छ यो सुखभन्दा, दुःखभन्दा, पीडाभन्दा, प्रेमभन्दा, जयभन्दा, पराजयभन्दा, जन्मभन्दा, मृत्युभन्दा पनि माथिको पनि कुनै यात्रा छ? के हो मेरो दुःखको कारण? को हो मेरो भयको कारण? को हो? के हो मेरो नेगेटिभिटीको कारण? को हो? के हो? मैले दुईटा शब्द प्रयोग गरेको छु। तपाईँ हाम्रो समस्या के हो? को हो भन्ने थाहा छ, के हो भन्ने थाहा छैन। यहाँ डाक्टर कुश को को हुनुहुन्छ, मेडिकल साइन्सका मान्छेहरू, साइन्टिस्टहरू, हामीलाई को हो भन्ने थाहा छ। मेरो दुःखको कारण, मेरो टेन्सनको कारण, मेरो डट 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 डटको कारण फलानो फलानो हो भन्ने थाहा छ, को हो भन्ने थाहा छ, के हो? अरे जब के हो भन्ने थाहा छैन भने को हो भन्ने क्वेसनै ननसेन्स हो। मैले जानी जानी उठाएको मात्र यो। हामीले थाहा पाउनु पर्ने के हो, दुःखको कारण के हो, तनावको कारण के हो, पीडाको कारण के हो, भयको कारण के हो, डिप्रेसनको कारण के हो, हामीले थाहा पाउनु पर्ने के हो, थाहा पाउनु पर्ने कुरा के हो? हामी के थाहा पाइरहेका छौँ? के थाहा पाएर नाटक गरिरहेका छौँ? को हो? फलानाले गर्दा आज I am in tension, थाहा छ फलानाले गर्दा I am so unhappy, I am so angry. हामी को होमा फसिराखेका छौँ। मित्रहरू ख्याल गर्नुहोला, को होमा फस्नेवाला मान्छे फस्यो फस्यो फस्यो। को होमा फस्नेवाला मान्छे फस्यो फस्यो फस्यो। बट को होबाट के होमा जाने, त्यही हो गीताको यात्रा। झन्नै बिचरा अर्जुन फसेको थियो, झन्नै फसेको थियो। यता पनि हेर्छ इष्टमित्र, उता पनि हेर्छ इष्टमित्र, आफ्नै पितामह, आफ्नै द्रोणाचार्य, आफ्नै गुरु, आफ्नै मामा, आफ्नै काका, को होमा फसेको थियो? होइन, कोलाई छाड, केलाई खोज। Forget who, find out what. को छ वारी र पारी, को छ शत्रुको रूपमा, मित्रको रूपमा, को छ स्वपक्षी र विपक्षीको रूपमा, कोलाई छाड, केलाई। आज त्यही के को बारेमा दुई तीनटा बुँदा मात्र भन्छु। आज पहिलो दिन मित्रहरू, गीताको 18 अध्याय 700 श्लोक। धन्यवाद छ राजुजीलाई, विदुरजीलाई, किरणजीलाई, सबै मित्रहरूलाई, शङ्करजीलाई, शिवजीलाई, सबै मित्रहरूलाई, आदरणीय मित्रहरूलाई, यो कार्यक्रम राख्नुभयो अशोकजीहरू सबैलाई यसरी जोड्नुभयो। 18 अध्याय 700 श्लोक, दुई चारवटा कुरा आज पहिलो दिन, पहिलो श्लोक। मित्रहरू एकपल्ट हात जोडिदिनुहोस्। कति भयो तपाईँले पनि हात नजोडेको, आज के रमाइलो होला, को कहाँ कहाँ हुनुहुन्छ।
अब डाक्टर कुश हस्पिटलमा हुनुहुन्छ भने हात नजोड्दा पनि हुन्छ, केही छैन, चिन्ता नगर्नुहोस्। को कहाँ कहाँ हुनुहुन्छ, अघि एकजनालाई फोटो देखाउन मिल्दैन भन्नुहुन्थ्यो, चिन्ता नगर्नुहोस्। जसले सक्नुहुन्छ एकपल्ट हात जोडेर मुसुक्क हाँसेर घरमा आउनुहुन्छ भने बच्चा बच्ची श्रीमान श्रीमती सबले सुन्ने गरी मजाले घन्काइदिनुहोस्। मेरो पछि पछि भन्नुहोस्। गीताको 18 अध्याय मध्येको पहिलो अध्यायको पहिलो श्लोक मात्रै आज वाचन गरौँ है त। धर्म क्षेत्रे कुरुक्षेत्रे, सबले पछि पछि भन्नुहोस्, रमाइलो हुन्छ एकछिन। धर्म क्षेत्रे कुरुक्षेत्रे समवेता युयुत्सव, समवेता युयुत्सव मामका पाण्डवाश्चैव, मामका पाण्डवाश्चैव किम कुर्वत सञ्जय, किम कुर्वत सञ्जय। धर्म क्षेत्रे, धर्म क्षेत्रे मित्रहरू, धर्म क्षेत्रे गीताको पहिलो अध्यायको पहिलो श्लोकको, पहिलो अध्यायको पहिलो श्लोकको पहिलो शब्दको म निवेदन गर्न चाहन्छु आज सुरुवातको दिन, आरम्भको दिन, धेरै समय नलिकन पहिलो शब्द धर्म। यदि कसैको टेबलमा गीता छ भने, कसैको टेबलमा गीता राख्नु भएको छ भने पहिलो शब्द के? धर्म। र गीताको अन्तिम शब्द के हो? 700 नम्बरको श्लोकको अन्तिम शब्द के हो? मम। यत्र योगेश्वर कृष्ण यत्र पार्थो धनुर्धर तत्र श्रीर्विजयो भूतिर ध्रुवा नीतिर मतिर मम। सुरुको पहिलो शब्द धर्म, लास्टको पहिलो शब्द मम। तपाईले भनेको मम मम होइन, मम भनेको मेरो। तपाईले भनेको मम मम होइन, त्यो नाटक हो, त्यो झुट हो, त्यो मिथ्या हो। That's all illusion. हामी जसलाई मेरो भन्छौँ नि, मेरो घर, मेरो जवानी, मेरो कार, मेरो व्यापार, मेरो यो, मेरो त्यो, मेरो संसार, मैले यस्तो गरेँ, मैले उस्तो गरेँ, चर्को चर्को बोल्नेवालाहरूलाई भाइरसले क्या धुलो चटाइदियो। मै सबभन्दा ठुलो देश, मै सबभन्दा ठुलो घर, खानदान, घराना, जाति, that's what my status. भाइरसले भनिदियो you have no any status. त मित्रहरू, हामी जुन कुरालाई म म भन्दैछौँ, मेरो मेरो भन्दैछौँ, दुनियाँलाई देखाएर, जुन जुन कुरालाई देखाएर हामीले म म म म म म भन्दैछौँ, त्यो म म त म म रहेनछ है साथीहरू। भाइरसको झट्कालाई बुझ्नुहोस्, भाइरसको झट्कालाई बुझ्नुहोस्। दुनियाँलाई देखाएर भनेको म म म म रहेनछ। त्यसो भए म म के रहेछ त? धर्म मम। पहिलो श्लोकको पहिलो शब्द धर्म, लास्ट के त? मम। धर्म नै मेरो रहेछ। फेरि धर्म भन्ने बित्तिकै कसैले बुझ्नु होला, मन्दिर जानु पर्यो, त्यसो भए त लो टिका लगाउनु पर्यो, लो अब त पहेँलो लुगा लगाउनु पर्यो, लो अब त मन्त्र भट्ट्याउनु पर्यो भन्नु होला। ठिक छ, मन्दिर जाने अनुकूलता छ, जानुस्। जानुस् मात्रै किन, छोराछोरीलाई लिएर जानुस्, झन् रमाइलो गर्नुहोस्। ठिक छ, लौ तपाईँलाई आज व्रत बस्नु मन लाग्छ, आइतबारको नाममा सोमबारको नाममा बस्नुहोस्, अति राम्रो हुन्छ। तपाईँलाई तीर्थ व्रत गर्न मन लाग्छ, गर्नुहोस्, अति राम्रो हुन्छ। तपाईँलाई विभिन्न प्रकारका चाडबाड उत्सव गर्न मन लाग्छ, अति राम्रो हुन्छ, गर्नुहोस्। तर त्यो सबै संस्कृति हो। That's what all culture. That's what all culture. We need culture. And Nepal is especially very rich in culture.
Cultural diversity is the richest property of Nepal. Cultural diversity, social diversity, natural diversity, philosophical diversity. We have many different kinds of diversity. Country of diversity and divinity. Infinite divinity and infinite diversity. That's what Nepal is. तर यो संस्कृतिको त्यो पक्ष भन्दा पनि अहिले गीताले भन्न खोजेको धर्म मम, दुनियाँलाई देखाएर जुन कुरालाई मेरो मेरो भन्दै हुनुहुन्छ त्यो मेरो त हो, त्यो मेरो त हो, तर वास्तविक रूपमा त्यो मेरो होइन। मित्रहरू, अरू त छाडिदिनुहोस्, अरू त छाडिदिनुहोस्, तपाईँले लगाएको लुगा मेरो होइन, मैले लगाएको लुगा मेरो होइन, अरू त अरू, मेरो शरीर मेरो होइन। बहुत गहिरो छ, चोट पनि लाग्छ कुरा सुन्दा। मेरो शरीर पनि मेरो होइन। खोज्दै गयो भने त मेरो भित्र मेरो खोज्नु पर्ने छ यहाँ, मेरो भित्र मेरो खोज्नु पर्ने छ यहाँ। वास्तवमा मेरो के हो त? आफ्नोको बारेमा थाहा भयो मित्रहरू, आफू भन्ने थाहा भएन। किन रुन्छस् मङ्गले आफ्नै ढङ्गले, आफ्नो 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 घर, आफ्नो कार, आफ्नो व्यापार, आफ्नो यो, आफ्नो त्यो, आफ्नो जवानी, आफ्नो फेसन, आफ्नो स्टाइल, आफ्नो प्रोजेक्सन, आफ्नो प्रोफेसन, आफ्नो स्ट्याटस, आफ्नोको बारेमा थाहा भयो। आफ्नो सुन्दरता, आफ्नो नाक, आफ्नो कान, आफ्नो आँखा, आफ्नोको बारेमा थाहा भयो, तर आफू भन्ने थाहा भएन। गलत आफ्नो होइन, गलत आफ्नोको बारेमा थाहा हुनु होइन। गलत के भयो? गलत के भयो? आफ्नोको पछि लाग्दा आफू भुलियो, गाडी छुट गई, गाडी छुट गई, छुट गए, टुट गए, भटक गए। को हो कसरी आए जगमा, जाने कहाँ हो के के संगमा। को हो कसरी आए जगमा, जाने कहाँ हो के के संगमा। पाइला चल्छन् लक्ष्य बिना नै, पाइला चल्छन् लक्ष्य बिना नै, मुटुको धड्कन भाव बिना नै, मुटुको धड्कन भाव बिना नै। मेरो जो हो चिन्न सकिन, लफडा यही हो साथीहरू। मेरो जो हो चिन्न सकिन, होइन जो मेरो छाड्न सकिन। मेरो जो हो चिन्न सकिन, होइन जो मेरो छाड्न सकिन। पल पल धोका आफैलाई, पल पल धोका आफैलाई, भ्रममै बाँचे नाक फुलाई, भ्रममै बाँचे नाक फुलाई। सबैले साथ दिनु होला। जय शिव गोरख, जय शिव गोरख, जय शिव गोरख, जय शिव गोरख। सबैले जय शिव गोरख, जय शिव गोरख, जय शिव गोरख, जय शिव गोरख। मित्रहरू, गीता भनेको गीत पनि हो। अहिले कोरोनाको बेलामा जसले जति बढी गीत गाउँछ उसको पोजिटिभ इमोसन, पोजिटिभ एटिच्युड उत्तिकै बढ्छ। सिङ्गिङ is healing भनिन्छ। जय पशुपति, जय पशुपति, जय पशुपति, जय पशुपति, जय बौद्धनाथ, जय बुद्धदेव, जय बुद्धदेव, जय बुद्धदेव, जय बुद्धदेव, जय बुद्धदेव, जय बुद्धदेव, जय बुद्धदेव। मित्रहरू, धर्म मम धर्म मात्रै मेरो हो। अब धर्मको परिभाषा धेरै छ। सेवा ही परमो धर्म, अहिंसा परमो धर्म, यतो अभ्युदय निश्रेयस सिद्धि सधर्म, अनेकौं प्रकारका धर्मका परिभाषा छन्। तीमध्ये अहिले गीताको प्रसङ्ग भएकोले र अहिले हाम्रो कोरोनाको प्रसङ्ग भएकोले र तपाईँ हामी कुरुक्षेत्रमा उभिनु पर्ने, तपाईँ हामी कुरुक्षेत्रमा जानुपर्ने र गइसकेर डटेर उभिनु पर्ने भएकोले धर्मको जम्मा एक दुईटा परिभाषा यहाँहरूको सामु निवेदन गर्न चाहन्छु। मित्रहरू, कहिले तपाईँले सुन्नुभयो होला धर्मको बारेमा? धर्मको लक्षण के? What's the property of dharma? दशकम धर्म लक्षणम, दशकम धर्म लक्षणम। धर्मका लक्षण के? What are the properties of dharma भन्दा 10वटा बतायो। 10वटा के त? धृति, क्षमा, दमोस्तेयम, शौचम, इन्द्रिय निग्रह, धीर विद्या, सत्यम क्रोधो, दशकम धर्म लक्षणम। त मित्रहरू, धर्म मम गीताले भन्दै जाँदा आज मैले के निवेदन गरेँ? धर्मको पहिलो प्रपर्टी के? धर्मको पहिलो लक्षण के? धृति, धैर्य। धृति, धैर्य। मित्रहरू, हुलमुलमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु, धैर्य नछाड्नु होला है। बुद्धको भाषामा अनित्यवाद, सब कुरा अनित्य हो, किन चिन्ता गर्छौ? यो कोरोना पनि अनित्य हो। सांख्य दर्शनको भाषामा सुख दुःखे त्वनित्य, सुख पनि अनित्य हो, दुःख पनि अनित्य हो, किन चिन्ता गर्छौ? धृति, धैर्य। मित्रहरू, यो लकडाउन मात्र हो, नकडाउन भएको होइन, किन चिन्ता गर्छौ? धृति, धैर्य। सिद्धार्थले लकडाउन नगरेको भए बुद्ध बन्ने थिएनन्, रत्नाकरले लकडाउन नगरेको भए वाल्मीकि बन्ने थिएनन्, गोरखनाथले गोर्खाको गुफामा लकडाउन नगरेको भए पृथ्वीनारायण शाहले आशीर्वाद दिने थिएनन्। आज हामी नेपाली आन शान मान स्वाभिमान पहिचानका साथ नेपाली टोपी, नेपाली धोती लगाएर, नेपाली बक्खु पटुका लगाएर दुनियाँमा यसरी यो नेपाली शिर उचाली भन्ने शानका साथ बाँच्न पाउने थिएनौँ। अष्टावक्रले याज्ञवल्क्यले जनकपुर धाममा आफूले लकडाउन नगरेको भए अष्टावक्र गीता याज्ञवल्क्य स्मृति हामीले पाउने थिएनौँ। कपिल ऋषिले कपिल वस्तुमा लकडाउन नगरेको भए सांख्य दर्शन मेटाफिजिक्स पाउने थिएनौँ। पणेना अर्घाँचीमा पाणिनीले व्याकरण शास्त्रको लकडाउन गरेर हामीलाई दिए, त्यो हामीले पाउने थिएनौँ। ऋषि विश्वामित्रले गौरीशङ्कर हिमालमा लकडाउन नगरेको भए हामीले ब्रह्म गायत्री पाउने थिएनौँ। मित्रहरू, सबभन्दा ठुलो कुरा, आमाले 9 महिना लकडाउन नगरेको भए हामी धरतीमा आउन पाउने थिएनौँ। आज यसरी जुमको माध्यमले भेट्न पाउने थिएनौँ। तपाईँ अस्ट्रेलियामा गएर कहाँ कहाँ गएर यस्तो सान मानको जिन्दगी बिताउन पाउनु हुने थिएन। यानि कि यो सारा सृष्टि लकडाउनबाट आएको हो। सारा सृष्टि लकडाउनबाट आएको, शून्यबाट आएको। That kind of quantum vacuum, that kind of darkness energy, जहाँ न सत थियो न असत थियो। अब यहाँ साइन्सको गहन गर्ने विषय आयो, म फेरि साइन्स नपढेको मान्छे, फेरि कहिले कहिले प्याच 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 बोल्न मन लाग्छ। डाक्टर राजु धेरै एक से एक साइन्टिस्ट हुनुहुन्छ यहाँ। कुनै यस्तो सृष्टिको क्रम थियो रे जहाँ न दिन थियो न रात थियो, न उज्यालो थियो न अँध्यारो थियो, न सत थियो न असत थियो। त्यो के थियो? महातमस थियो। महातमस, complete stillness, complete darkness, quantum vacuum, महातमस, तमोगुण, शिवको रूप महातम, complete silent, complete darkness, complete stillness. हामीले डार्कनेसलाई आजभोलि अँध्यारोको रूपमा अथवा नराम्रो रूपमा, तमोगुणलाई अलिकति नराम्रो रूपमा हेर्छौँ। त्यो एक प्रकारले राम्रो नराम्रो त छुट्टै कुरा भयो, तर दर्शनका हिसाबले, विज्ञानका हिसाबले एउटा यस्तो समय थियो महातम। यो सारा सृष्टि त्यो महातमबाट, त्यही कम्प्लिट डार्कनेसबाट, त्यहीबाट भएको हो। चिन्ता किन गर्नुहुन्छ? धर्म मम, धैर्य छाड्न पाइँदैन। धैर्य मम, धर्म मम। सबैले छातीमा हात राख्नुहोस्। बच्चा बच्ची घरमा को को छन्, श्रीमान श्रीमती को छन्, छातीमा हात राखेर, विदुरजी त सपरिवार बस्नु भएको छ, जो जो छन् छातीमा हात राखेर भन्नुहोस्, धर्म मम, धर्म मम, धैर्यम मम। यहाँ डाक्टर साहबहरू, साइन्टिस्टहरू सबै हुनुहुन्छ। How can you build up your immunity power? Not only by proper eating, not only by special meal, not only by right meal, but right mind. यानी कि सकारात्मकता, यानी कि हाइएस्ट लेभल अफ पोजिटिभिटी। र त्यो पोजिटिभिटी बिल्डअप गर्नका लागि दुर्भाग्य मैले भन्नुपर्छ, पीडा लाग्छ, नेपाल जस्तो देशमा आज आत्महत्याको दर बढ्यो। कोरोनाले जम्मा 35-40 जना, आत्महत्याले 1200-1300 मान्छे। यो दुःखको विषय मित्रहरू। अब म प्रवचन अस्ट्रेलियासँग गर्दैछु, गीता ज्ञानको कुरा गर्दैछु। मेरो प्रवचन रुकुमले सुन्नुपर्ने, रोल्पाले सुन्नुपर्ने, खान नपाएका ती गरिब मान्छेले सुन्नुपर्ने, अघि नै डाक्टर राजुले भन्नुभयो, सेवाको बारेमा कुरा गर्नुभयो, मेरो प्रवचन सप्तरीका ती मुसरहरूले सुन्नुपर्ने, मजुरी नपाएका मान्छे, ब्याङ्कमा ब्यालेन्स छैन, ढुकुटी भन्ने के हो थाहा छैन, भकारी भन्ने के हो थाहा छैन, घर पनि रित्तो छ, पेट पनि रित्तो छ, खेत पनि बाँझो छ, छोरो इन्डियामा थियो, लखेटी दियो, फिर कहाँ जाएंगे हम? आज कैयौँ मजुरी गर्ने मान्छेको त्यो समस्या छ। अहिले हामी सप्तरीका 145 मुसहर परिवारसँग त्यो सहकार्य गरिरहेका छौँ। दाङको बाल शान्ति गृह अनाथालय सहकार्य गरिरहेका छौँ, चिल्ड्रेन्स पिस होम। अस्ति हाम्रो मेलबर्नका साथीहरूले के पैसा पनि पठाउनु भयो दाङको बालगृहका लागि भनेर। शान्ति सेवा आश्रममा पढ्न आउने आमाहरू, मातृ शिक्षाका आमाहरू भात खान पाउँथे, पढ्न आउँथे, घरमा भातै छैन बिचरा, गाह्रो छ। त मित्रहरू, धर्म मम, धैर्य छाड्न पाइँदैन, एक पाइँदैन, दुई पाइँदैन, तीन पाइँदैन। र अन्तिम एउटा कुरा भन्छु र बिदा हुन्छु, समय मैले धेरै लिएको जस्तो लाग्यो। धर्म मम, धर्म मम। धर्मका अनेक परिभाषा छन्, सेवा ही परमो धर्म, अहिंसा परमो धर्म आदि मैले निवेदन गरेँ। तर आजको निवेदन धारणा धर्म मिथ्याहु, धारणा धर्म मिथ्याहु। जुन कुराले तपाईलाई धारण गर्छ त्यो धर्म हो। आगोलाई केले धारण गर्छ? What's the actual property of fire? तातोपन, प्रकाश। पानीको स्वधर्म के हो? पानीको धारक तत्त्व के हो? पानीको धारक तत्त्व धारणा धर्म मिथ्या हो। पानीलाई केले धारण गराउँछ? पानी चिसो हुन्छ, वहनशीलता र शीतलता। तताइदिनुस् फेरि चिसो हुन्छ, तताइदिनुस् फेरि चिसो हुन्छ, शीतलता। वहनशीलता रोकिदिनुस्, थुनिदिनुस्, मौका पाउन साथ, सानो दुलो पाउन साथ, सानो त्यो धागो बराबरको पनि स्पेस पाउन साथ त्यहाँबाट टप टप बग्न थाल्छ। मित्रहरू, हरेक कुराको आफ्नो धारक तत्त्व छ, धारक शक्ति छ। ठिक त्यस्तै तपाईँ हाम्रो धारक शक्ति के हो?
कुन कुराले जललाई जल बनाउँछ, कुन कुराले आगोलाई आगो बनाउँछ, कुन कुराले पृथ्वीलाई पृथ्वी बनाउँछ, कुन कुराले कुन कुराको तत्त्वलाई एक्जिस्ट गराउँछ, परिचय गराउँछ। मान्छेलाई पनि त परिचय गराउने कुनै कुरा होला, मान्छेलाई पनि त परिचय गराउने कुनै कुरा होला। के हो त्यो? के त्यो आँखा मात्रै हो? के त्यो नाक मात्रै हो? के त्यो छाला मात्रै हो? छाला मात्रै भन्नुभयो भने अमेरिकामा मारामार गर्छन्, काटाकाट गर्छन्, छाला होइन त। नाक मात्रै हो, आँखा मात्रै हो, जाति मात्रै हो भन्ने हो भने रुकुममा काटाकाट गर्छन्, ए फलानु जाति आयो, लो लखेट मार नदीमा फ्याँक भन्छन्, ए घरमा पस्न नदेऊ भन्छन्। त्यसो भए के हो त? मन्दिरमा पस्न नदेऊ भन्छन्, त्यसो भए के हो त? मनुष्यत्वको खोजी, धारक तत्व, स्वधर्मको खोजी, finding out your own true property, finding out your own basic nature. मनुष्यले मनुष्यत्वको खोजी गर्नु पर्यो। त्यसको लागि मनुष्यत्वको खोजी गर्नका लागि एउटा सजिलो उपाय, आफ्ना ससाना बच्चा बच्चीसँग खेल्नु होला, नाति नातिनासँग खेल्नु होला, तिनीलाई गुरु मान्नु होला, सिक्नु होला। अहिले कोरोनाले तपाईँलाई टाइम पनि दिएको छ, घरमा बच्चा बच्चीसँग खेल्न पनि पाउनु भएको छ। हाम्रो राजुजीले आफ्नो छोरासँग खेलेको फोटो राख्नुहुन्छ आजभोलि, घुम्न गएको फोटो राख्नुहुन्छ आजभोलि, छोरा छोरी नाति नातिनासँग खेल्नुहुन्छ नि। हो, अब के त मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव भन्नुभएको थियो। अब एउटा अर्को देवता थपिदिनुहोस्, बाल देवो भव। बच्चा किन मुस्कुराउँछ? के मुस्कुराउनलाई कारण चाहिन्छ र? के मुस्कुराउनलाई कारण चाहिन्छ र? कारण खोजेर मुस्कुराउने हो भने त अब त नेपालमा पनि विश्वमा पनि कारण पाउन हराइसक्यो हजुर। अब कारण पाउने दिन गइसक्यो। नक्कली कारण नक्कली मुस्कानवाला कुरा छुट्टै हो, नक्कली कारण नक्कली मुस्कानवाला कुरा छुट्टै हो, होइन भने एक्चुअल मुस्कानका लागि कारण चाहिँदैन। बच्चाको स्वभाव प्रेमी छ, के कुनै कारण छ? बच्चाको स्वभाव निर्मल छ, के कुनै कारण छ? बच्चाको स्वभाव निश्चिन्त छ, के कुनै कारण छ? बच्चा किन निश्चिन्त छ? किनकि ऊ निश्चिन्त छ। बच्चा किन भोला इनोसेन्ट छ? किनकि ऊ इनोसेन्ट छ। बच्चा किन सुखी छ, शान्त छ? किनकि ऊ सुखी छ, शान्त छ। फलानुले गर्दा, उसको बुवा आमाले धेरै कमाएको हुनाले गर्दा, उसको बुवाको आमाको ठुलो स्ट्याटस भएको हुनाले गर्दा, त्यो फाल्तु कुरा नगर्नुहोस्। बच्चा किन शान्त छ? किनकि ऊ शान्त छ। बच्चामा किन माया छ, करुणा छ, दया छ? किनकि उसको स्वभावै त्यही हो बाबा। मित्रहरू, हाम्रो पनि मूल स्वभाव त्यही हो। अरू यो लोभ लालच छ नि, यो स्वार्थ, घमण्ड, अहङ्कार, depression, frustration, anxiety, negativity, this that, all kinds of discrimination, त्यो सबै पछि हामीले सिकेको, सबै पछि हामीले इम्पोर्ट गरेको, सबै पछि हामीले एडप्ट गरेको। That's not our originality, that's not our basic human property, that's not our basic human originality. त्यो सबै पछि हामीले इम्पोर्ट गरेको हो, एडप्ट गरेको हो। धर्म मम, त्यो स्वधर्मको, त्यो मूल धर्मको, त्यो मनुष्य धर्मको खोजी गर्नुहोस्। बाल देवो भव। आजलाई यहीँ बिदा लिन्छु। तपाईँहरू सबैसँग खुसी लाग्यो। कोरोनाको बेलामा सत्सङ्गको मौका दिनुभयो, साह्रै प्रसन्न छु, साह्रै कृतज्ञ छु। सबको जय होस्, सबको मङ्गल होस्। यसरी हामी चिन्तनलाई अगाडि बढाउँदै जाउँला। तपाईँहरूले मलाई गाइड गर्नुहोला, के कस्तो किसिमले, के कस्ता विषयमा, के कति कसरी गर्ने हो। तपाईँहरूको सल्लाह सुझावलाई स्वीकार गर्दै यसलाई अगाडि बढाउनेछौँ। धन्यवाद, नमस्कार।
गुरुजीलाई कोटी कोटी नमन। यस अमृतपान कार्यक्रममा जोडिनुभएका सम्पूर्ण साथीहरूलाई र विद्वान वर्गहरूलाई धेरै धेरै धन्यवाद छ।
मैले यस कार्यक्रममा यो कार्यक्रम सुरु भइसकेपछि जोडिनुभएका केही साथीहरूको नाम लिन चाहन्छु। समय पूर्वीय तटमा अहिले रातिको 10:30 बजिसकेको छ अस्ट्रेलियाको। मलाई लाग्छ व्यक्तिगत रूपमा परिचय गर्दै जाँदा धेरै समय लाग्ला। म सामान्यतया चन्द्रमणि ढुङ्गानाजी हुनुहुन्छ, सुवेक्षमजी हुनुहुन्छ, सूर्य उपाध्याय सर लन्डनबाट जोडिनु भएको छ। उहाँ चाहिँ विदेशबाट जोडिनु भएको, यति टाढाबाट समय मिलाएर कृपया आफ्नो छोटो परिचय दिनुहोला सर। उहाँ लन्डनमा बेलायतमा भएको एउटा हिन्दू संस्थाको लिडरसिपमा हुनुहुन्छ। सूर्य सर, अनम्युट गरेर आफ्नो छोटो परिचय दिनुहोला।
एकपल्ट राजुजी, पहिलो कार्यक्रम हो, मेरो ख्यालले सबैको परिचय हुँदा राम्रै होला।
ठिक छ, हुन्छ गुरुजी, हस् हस्।
जो पछि जोडेका।
राजुजी, म एक्स आर्मी हो, ब्रिटिस आर्मीमा अवकाश लिएर युकेमा सेटल भएको छु। मैले चाहिँ यो 2010देखि चाहिँ नेपाली हिन्दू फोरम युके भन्ने चाहिँ युथलाई चाहिँ सेन्टर गरेर हाँकेको, त्यसमा up and down, up and down भइरहेको थियो। अहिले कोरोनाकै समयले चाहिँ श्रद्धेय गुरुज्यूको फेरि हामीले चाहिँ गाइडेन्स, लिडरसिप पाएकोमा अब हामी फेरि नेपाली हिन्दू फोरम चाहिँ अगाडि बढ्ने चाहिँ हामीले चेष्टा गर्दै भन्दै हजुरहरूको यो आज कार्यक्रममा हाम्रो श्रद्धेय गुरुबाट मैले इन्भिटेसन पाएको हुनाले एकदमै उहाँको जति सुने पनि कहिले पुग्दैन। र राजुज्यू, हजुरहरूसँग पनि मित्रता म बढाउन चाहन्छु। हाम्रो मेन सर्वे कल्याण भन्ने जस्तो गुरुको जुन भनाइ छ त्यसैमा हामी सबै मिलेर अगाडि जाउँ भन्दै म युकेबाट चाहिँ सबै हाम्रो अस्ट्रेलिया दाजुभाइ दिदीबहिनी बुवा मुवाहरूलाई चाहिँ म प्रणाम गर्न चाहन्छु। Thank you very much for allowing me to say a few words.
हजुर, हस् हस् हस्,
धन्यवाद, धन्यवाद सूर्य सर। हाम्रो यो कार्यक्रम सधैँ बिहिबार साँझ यति बेलै हुन्छ, हजुरलाई सधैँलाई स्वागत छ। चन्द्रमणि ढुङ्गानाज्यूलाई अनम्युट गरिदिनुहोस् त अशोकजी। चन्द्रमणि ढुङ्गाना सर, आफ्नो छोटो परिचय दिनुहोस् प्लिज।
हजुर नमस्कार। सर्वप्रथम गुरुदेवमा नमन।
हजुर नमस्कार।
मेरो नाम चन्द्रमणि ढुङ्गाना, मेरो घर चाँगो नारायण भक्तपुर, हाल मुलपानी र अहिले कार्य मेरो अफिस चाहिँ सिमरा नागरिक उड्डयन प्राधिकरण रेस्क्यु एन्ड फायर फाइटिङमा काम गर्छु र अहिले हाल सेबरा, बारा जिल्लाको सिमरा वीरगञ्ज नजिक छु। म चाहिँ यो विश्वदर्शन अभियान नेपालको कोषाध्यक्ष र नेपाल योग सङ्घमा आबद्ध छु। हस्, अहिले यति नै गरौँ, पछि फेरि अर्को हप्ता फेरि गरौँ ल हप्ता। हस्, जय होस्।
हस्, खुसी लाग्यो।
धन्यवाद चन्द्रमणिजी। सुनयनाजी हुनुहुन्छ, अशोकजी सुनयनाजीलाई अनम्युट गरिदिनुहोस्। सुनयनाजी आफ्नो छोटो परिचय दिनुहोस् त प्लिज।
दर्शन सबैलाई र दर्शन गुरुबुवा। Thank you for having me. मेरो घर दाङ है, अनि मलाई चाहिँ अब गुरुबुवाले एड गरिसकेको थियो फेसबुकमा, so I got opportunity to be here. अनि एकदम खुसी लाग्यो मलाई यो स्पिरिचुअलिटी र हाम्रो एउटा जुन ग्राउन्डिङ फिलिङ, एउटा युथहरूलाई एम्पावर गर्ने यो जुन प्रोग्राम भएको छ, I am very grateful for this. Thank you once again.
मेरो नातिनी यिनी सिडनीमा छिन्, ब्लेसी बेटा।
Thank you सुनयनाजी। त्यसै गरी अशोकजी सुदीप कार्कीजीलाई अनम्युट गरिदिनुहोस्। सुदीप कार्कीजी हाम्रो यो अभियानको आयोजक हुनुहुन्छ, हामीसँगै काँध मिलाएर यो कार्यक्रम गुरुजीको कार्यक्रमलाई अस्ट्रेलियामा सपोर्ट गरिरहेका छौँ। सुदीपजी स्वागत छ। आज अलिकति ढिलो भयो सुरु गर्न, छोटो परिचय दिनु होला।
हजुर नमस्ते, धन्यवाद राजुजी। सर्वप्रथम गुरुजी नमस्ते। गुरुजीसँग त हामी 4-5 वर्षदेखि नै यो अभियानमा लागिरहेको छौँ। जहिले पनि खुसी लाग्छ गुरुजीको दिव्य वचन सुन्दाखेरि। हामी यहाँ सबै सम्पूर्ण परिवारहरू एकदमै यो 4-5 वर्षदेखि गुरुजीले देखाएको पथमा लाग्दै गर्दाखेरि धेरै कुरा सिक्ने मौका पाएका छौँ। अघि गुरुजीको प्रवचनमा गुरुजीले धेरै कुरा राखिसक्नुभयो, या आफूलाई चिन्ने जस्ता कुराहरू र इभन खानपानका कुराहरूदेखि लिएर एउटा जीवनलाई कसरी सरल बनाउन सकिन्छ भन्ने कुरो धेरै सिक्दै आएको छ र आउने दिनहरूमा पनि धेरै सिक्ने मौका पाइन्छ भन्ने हामीले आशा राखेका छौँ र गुरुजीसँग भेट्दाखेरि सधैँ खुसी लाग्छ। र आज यो पहिलोपल्ट यो एक किसिमले यो कोभिडले गर्दाखेरि हामीलाई यस्तो राम्रो नराम्रो दुइटै पार्ट हेर्दाखेरि राम्रो पार्टलाई पनि जुराइदिएको छ र राजुजी यसमा विदुरजी, किरणजी, सबैजना जति पनि यसमा लागेर यसलाई अगाडि बढाउने जुन बढेको छ, यो एकदमै राम्रो कुरा हो। र हरेक थर्सडे यो दिव्य वचन सुन्ने मौका पाइनेछ। र सबैजना धन्यवाद गुरुजीलाई, धेरै धेरै धन्यवाद हजुर गुरुजी।
खुसी लाग्यो। रक्षालाई पनि मेरो आशीर्वाद भन्नुहोस् है सुनिलजी।
हस् हस्।
एडिलेडबाट सीता भट्ट बहिनी हुनुहुन्छ, पेसाले नर्स हुनुहुन्छ, यहाँ साउथ अस्ट्रेलियाको पोर्ट अगस्टा भन्ने ठाउँमा बस्नुहुन्छ। सीता बहिनी आफ्नो छोटो परिचय दिनुहोस्। अशोकजी, सीता भट्ट बहिनीलाई अनम्युट गरिदिनुहोस् त।
नमस्ते गुरु अनि सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई। म चाहिँ सीता भट्ट, म पोर्ट अगस्टा साउथ अस्ट्रेलियाबाट चाहिँ एडिलेडबाट 350 किलोमिटर टाढा बस्छु। म पहिले पनि गुरुको प्रोग्राममा एक दुईपल्ट सहभागी भएको थिएँ। गुरु एडिलेड आउँदाखेरि मलाई उहाँको वचनहरू, यो गीता बाणीहरू एकदमै मनपर्छ होइन।
हजुर
राजु दाईले चाहिँ ल यो प्रोग्राम गर्ने भन्नुभयो, मलाई एकदम खुसी लाग्यो होइन। म सकेसम्म चाहिँ यो प्रोग्राममा सकेसम्म सहभागी हुने गर्छु, यदि ड्युटी जान परेन भने। अब नर्सको पेसा त्यही नै हो होइन,
हजुर हजुर,
मिलेसम्म चाहिँ सहभागी हुन्छु।
हस्
धन्यवाद सीता बहिनी। सन्तोष बस्नेत ओ पोजिटिभ साउथ अस्ट्रेलियाबाट हुनुहुन्छ, उहाँको नामै पोजिटिभ छ। सन्तोष बस्नेत भाइ हाम्रो यहाँको कार्यक्रम संयोजन समूहमा हुनुहुन्छ, हाम्रो फ्लायरहरू निर्माण गर्ने लगायतका कार्यक्रमहरूमा एकदम सक्रिय लाग्नु भएको छ। सन्तोष भाइ छोटो परिचय दिनुहोस्। अशोकजी सन्तोष भाइलाई अनम्युट गरिदिनुहोस् त प्लिज।
सम्पूर्णमा नमस्कार। म सन्तोष बस्नेत ओ पोजिटिभ। मेरो घर चाहिँ नेपालमा चितवन र यहाँ चाहिँ साउथ अस्ट्रेलियामा अहिले बसाइ अहिले यतै रहेको छ। यस कार्यक्रममा अब अलिक ढिलै आएँ, ढिलै आए पनि गुरुको प्रवचन सुन्न पाउँदा एकदम खुसी लाग्यो र अब आउने हप्ताबाट चाहिँ अब जस अब समय मिलाएर अब सुन्नेछु। धन्यवाद।
सन्तोष भाइ खुसी लाग्यो, thank you.
Ramji हुनुहुन्छ, पुरा नाम छैन। अशोकजी रामजीलाई अनम्युट गरिदिनुहोस् त, उहाँ आफ्नो परिचय दिनुहुन्छ, छोटो परिचय रामजी प्लिज।
RK sir.
एउटा इन्दु उपाध्याय देखिरहेछ कताको कुन्नी,
कता माथि आउँदैछ, ठिकै छ। रामजी हुनुहुन्छ, राम मात्रै नाम आएको छ यहाँ, सन्तोष बस्नेतको माथिपट्टि नाम भएको। अनम्युट गरिदिनुहोस् त अशोकजी।
सबैजनालाई नमस्कार, गुरुदेवलाई नमस्कार।
ए रामकृष्णजी पुरा नाम लेख्नु पर्यो पहिला सुरु है, पुरा नाम लेख्नु पर्यो।
गुरुदेवलाई नमस्कार, साथै राजु दाईलाई धेरै धेरै धन्यवाद। म ढिलो गरी जोडिन आइपुगेँ किनकि एउटा अलि व्यस्त जस्तो भएर अलिक ढिलो जोडिन आइपुगेँ। तैपनि गुरुजीको सँग यो पहिलो छोटो समय भए पनि अरू राजु दाईको माध्यमबाट धेरै कुराहरू सुनिराखिएको छ। राजु दाईलाई धेरै धेरै धन्यवाद। यो कार्यक्रम अब नियमित रूपमा अटेन्ड गर्ने जानकारी गराउन चाहन्छु। सम्पूर्णलाई फेरि पनि नमन। म एडिलेडबाट फेरि फेरि अरू कार्यक्रमहरूमा जोडिँदाखेरि अझ धेरै जान्ने बुझ्ने मौका पाइएला। अहिलेलाई यति नै, धन्यवाद।
खुसी लाग्यो।
धन्यवाद रामकृष्णजी। रक्षा, मलाई लाग्छ रक्षा धिताल हुनुपर्छ काठमाडौँ कोटेश्वरबाट। रक्षाजी आफ्नो छोटो परिचय दिनुहोस्। अशोकजी उहाँलाई अनम्युट गरिदिनुहोस् त प्लिज। अशोकजी
हजुर,
रक्षाजीलाई अनम्युट गरिदिनुहोस् त।
ट्राई गरिरहेको छु, उहाँले एक्सेप्ट गरिराख्नु भएको छैन। रक्षाजी तपाईँ सुन्दै हुनुहुन्छ भने एकचोटि भएको थियो, फेरि फेरि ट्राई गर्नुहोस्।
ठिकै छ। त्यस्तो
भयो रक्षाजी।
गुरु र सम्पूर्ण दाजुभाइ दिदी बहिनीमा, म कोटेश्वरमा बस्छु र म पनि शान्ति सेवा आश्रमको मेम्बरै हुँ र बेला बेला बखत गुरुको प्रवचन चाहिँ जसरी पनि मिलाएर सुन्न चाहिँ एकदमै जान्छु। एक दिन सुन्दा पनि एक महिनासम्म आफूलाई एकदमै फ्रेस भएको जस्तो फिल हुन्छ। यति नै असाध्यै आनन्द आउँछ। त्यही भएर सकेसम्म एटेन्ड हुने कोसिस चाहिँ गर्छु। प्राय जता लिङ्क थाहा हुन्छ, यहाँ राजु दाईले भन्छिन्छ अस्ट्रेलियाको प्रोग्राम भयो भने आज उहाँकै थ्रुबाट यो अपर्च्युनिटी पाएको हो घरमै बसेर गुरुको प्रवचन लिनलाई। र जता जता इन्भल्भमेन्ट गुरुको हुन्छ, काहीँ सुन्यो भने त्यो दिनको डेट राखेर पनि प्रोग्राम लिइहालिन्छ। एकदमै यसको लागि thank you गुरु हजुरलाई।
ल रक्षा बहिनी खुसी लाग्यो। रक्षा बहिनी आश्रमको मेम्बर हुनुहुन्छ, सक्रिय सदस्य हुनुहुन्छ, सहयोगी दाता हुनुहुन्छ, एकदम रमाइलो।
प्रकाश धमलाजी हुनुहुन्छ, उहाँ भुटनिज नेपाली समाज यहाँ एडिलेडबाट हुनुहुन्छ। प्रकाश धमलाजीलाई अनम्युट गरिदिनुहोस्, उहाँ मिडियाकर्मी पनि हुनुहुन्छ, सामाजिक अभियन्ता पनि हुनुहुन्छ। प्रकाशजी छोटो परिचय दिनुहोस् आफ्नो प्लिज।
नमस्ते, मेरो नाम प्रकाश धमला। म अहिले एडिलेडमा बसोबास गर्छु। ओरिजिनली म भुटानबाट हो र नेपालमा लामो समयसम्म शरणार्थी शिविरमा बसोबास गरेर पुनर्वासको क्रममा अस्ट्रेलिया आएको हो। मैले चिन्तामणि सरको प्रवचन एडिलेडमा सुनेको छु। हामीले एउटा चर्च स्ट्रिटको एउटा हलमा पनि एकदमै आध्यात्मिक चिन्तनको बारेमा कुराकानी गरेका थियौँ र युवा वर्गहरूलाई कसरी मोटिभेट गर्ने भन्ने कुरा पनि भएको थियो। मैले आज यो इन्भिटेसन पाएँ, कार्यक्रम अलिकति ढिलो छिरेँ, त्यसको लागि म क्षमा चाहन्छु र यो अपर्च्युनिटी दिनुभएकोमा राजु सरलाई हार्दिक नमन गर्न चाहन्छु।
धन्यवाद प्रकाश।
प्रकाशजी खुसी लाग्यो।
प्रवीण गुरागाईजी हुनुहुन्छ एडिलेडबाट। प्रवीण भाइलाई ल अनम्युट गरिदिनुहोस्। अशोकजी छोटो परिचय दिनुहोस् प्रवीण भाइ ल।
गुरुजी नमस्ते, दर्शन
प्रवीणजी
चिन्नु पनि भयो होला। अब हाम्रो त अलिक अगाडिदेखिको फ्यामिली दाजुभाइहरूको पनि रिलेसन छ होइन,
अमेरिकादेखि लिएर।
अमेरिकादेखि लिएर विराटनगरसम्मको रिलेसन छ। खुसी लाग्यो तपाईँ आउनुहुन्छ भनेर धेरै अगाडिदेखि यहाँ चाहिँ राजुजीले अलिकति कोर्डिनेसन गरिरहनु भएको थियो, छुट्छ होला कि भनेर एकदम डर लागिरहेको थियो। आज सही समयमा तपाईँको प्रवचनहरू सुन्न पाइयो। सुनिराखेको पनि छु, धेरै वर्षदेखि सुनेको हो र अब फेरि पनि भेट पनि हुन्छ। धन्यवाद। फेरि अब भोलि अर्को नेक्स्ट विक भन्नुभयो होला, नेक्स्ट विक फेरि म पनि आउने कोसिस गर्नेछु। धन्यवाद।
Thank you
धन्यवाद प्रवीणजी। प्रवीणजी पनि हाम्रो गुरुजीको अस्ट्रेलिया अभियानको एडिलेड समूहको सक्रिय सदस्य हुनुहुन्छ, हामीसँगै काम गर्छौँ यहाँ। इन्दु उपाध्यायजी छ, उहाँलाई अनम्युट गरिदिनुहोस् अशोकजी। इन्दुजी आफ्नो परिचय दिनुहोस् कृपया। इन्दु उपाध्याय।
हजुर नमस्कार।
इन्दुजी।
सर सुन्दै हुनुहुन्छ?
सुन्निएछ सुन्निएछ, कृपया आफ्नो छोटो परिचय दिनुहोस्।
सुन्दैछु।
हजुर।
हजुर, म भारतको आसामबाट हो सर।
ओहो, ल धेरै स्वागत छ।
हजुर, म हिन्दू विद्यापीठमा 10 वर्ष पढाएको थिएँ। यहाँ अहिले आसाममा मैले आफ्नै स्कुल खोलेर हिन्दू विद्यापीठको आधारमै खोलेर चलाउँदैछु। म सर डाक्टर चिन्तामणि सरका तिनै सरका जुन थिम छन् तिनै थिमलाई लिएर मैले अहिले आफ्नो स्कुल पनि चलाउँदैछु। सरप्रति म धेरै आभारी छु। अरू भविष्यमा पनि यस्तो कार्यक्रमहरूमा सहभागी हुन पाउँछु भन्ने आशा राखेको छु। धन्यवाद।
इन्दु मिस कस्तो खुसी लाग्यो।
प्रत्येक बिहिबार साँझ यसै बेला,
Thank you so much.
प्रत्येक बिहिबार साँझ यसै बेला यो कार्यक्रम हुन्छ।
हजुर,
जोडिन हजुरलाई निमन्त्रणा छ, स्वागत छ यस कार्यक्रममा।
धन्यवाद।
एडिलेडबाट अर्जुन लम्साल हुनुहुन्छ। अशोकजी उहाँलाई अनम्युट गरिदिनुहोस्। अर्जुन लम्साल दाई हाम्रो गुरुजीको एडिलेड कार्यक्रमको हामीसँगै सँगै हातेमालो गरेर हिँड्नुहुन्छ। दाई आज अलिकति ढिलो जोडिनु भएको छ, आफ्नो छोटो परिचय दिनुहोस् दाई।
सबै सहभागी र गुरु लगायत सबैजनालाई म नमस्कार भने। गुरुजीको बारेमा त मैले भन्न नै परेन। अब चिन्जान मेरो पुरानो उहाँको हिन्दू विद्यापीठको पालादेखि नै धेरै पहिलेदेखि हो। अहिले नेपालमा धेरै खालको चाहिँ उहाँहरूको आध्यात्मिक कार्यक्रमहरूमा हाम्रो नारायण गुरुजी उहाँहरूको कार्यक्रमहरू धेरै थियो। उहाँले मलाई धेरैपल्ट लिङ्क पठाउनु भएको छ।
हजुर,
मेरो नारायण अधिकारी चाहिँ मेरो म गायत्री गुरु पनि हो र मेरो भिनाजु पनि हो। धेरैपल्ट पठाउनुहुन्छ, कहीँ मिलेको थिएन। आज चाहिँ कुनै तरिकाले चाहिँ मिलाउनु पऱ्यो हजुरसित भन्ने सोचेको थिएँ र अन्तिममा आएँ, तैपनि म माफी चाहन्छु यसको लागि। आगामी कार्यक्रमहरूमा सधैँ जोडिन्छु। अरू साथीहरूलाई मेरो चाहिँ नेपालको घर चाहिँ नवलपरासी, पूर्वी नवलपुर, अहिले चाहिँ गैँडाकोट। अस्ट्रेलिया बस्न थालेको म करिब करिब 6 वर्ष हुन लाग्यो। मलाई आध्यात्मिक लाइन भनेको मेरो रगतैदेखि छ भन्नु पऱ्यो। अब त्यो लाइन मनपर्ने कुरामा अब अरू कुराहरू अब पछि गर्दै गरौँ न, परिचय गर्दै न। गुरुजी अर्को चाहिँ बिहिबारको प्रतीक्षामा छु।
thank you Arjun,
हस्, धन्यवाद।
thank you.
धन्यवाद छ। मैले यहाँ नाम देखेका र अहिले उपस्थित हुनुभएका लगभग सबैलाई परिचय गराए जस्तो लाग्यो। अशोकजी तपाईँले मेसो पाउनुभएको, मैले कोही छुट्याएको कोही हुनुहुन्छ भने एकचोटि क्रस चेक केही छ भन्नुहोस् त अशोकजी।
निजम भाइ र नवीन।
कसैले आफै अनम्युट गरेर परिचय दिन मिल्ने हो कि कसैको छुटेको छ भने?
ठिकै छ। अब एकचोटि सबैलाई अनम्युट गरिदिनुहोस् न एकछिन अशोकजी, कोही हुनुहुन्छ छुट्नु भएको छ भने आफ्नो छोटो परिचय दिउँ, त्यसपछि म यसलाई समापनतिर लान्छु। आज पहिलो कार्यक्रम भएको परिचय पनि जरुरी छ, सबैले एक आपसमा हामीले चिन्नुपर्ने। मैले यसो हेर्दै जाँदा म नयाँ देख्दिनँ, मैले सबैलाई छुट्याएको जस्तो लाग्दैन कसैलाई पनि, त्यही पनि हुनुहुन्छ भने कृपया
म मेरो परिचय पनि दिइहाल्छु राजु सर।
ए प्रकाशजी, तपाईँ पुरा नाम लेख्नु पर्यो थापा सर।
गुरुजीलाई नमस्कार। सबैभन्दा पहिला आज प्रोग्राममा
आज प्रकाशको परिचय छुट्टै बर्बाद हुन्थ्यो।
म सुनिरहेको थिएँ सबैको। कसैले मलाई चिन्नु भएको छैन भने म प्रकाश थापा, एडलेडमा 2008 देखि सँगै बसिरहेको छु। गुरुजीसँग चाहिँ म झन्डै 2 दशकभन्दा बढी भइसक्यो होला। हिन्दू विद्यापीठ शान्ति सेवा आश्रमको माध्यमबाट चाहिँ गुरुसँग कनेक्सनमा आएको। म चाहिँ अब हेड सर भनेर भन्छु, गुरु भन्दा नि सर भनेर भन्न चाहिँ सजिलो लाग्छ। अगाडिदेखि त्यो किसिमले चाहिँ सम्पर्कमा आएको भएर चाहिँ आज अलिक प्रोग्राम सुरुको प्रोग्राम चाहिँ ढिलो जोडिन पुगेँ, अरू कामको व्यस्तताले गर्दाखेरि चाहिँ एकदमै खुसी लागेको छ। यो जुमको माध्यमबाट चाहिँ यो प्रोग्राम सञ्चालन गर्नुहुने राज सरहरू, हाम्रो सबै टिमको साथीहरूलाई धेरै धेरै धन्यवाद। अब थुप्रैजना हुनुहुन्छ, त्यस कारण म टाइम धेरै लिन्न। अब एभ्री विक चाहिँ अब प्रोग्राम यसरी नै राम्रोसँग चलोस् भन्ने कामनासहित फेरि अर्को हप्ता भेट्ने।
करिश्मालाई सबलाई आशीर्वाद है। खुसी लाग्यो।
हजुर, हस् हस् सर, हस् ल, सबैजनालाई नमस्ते।
धन्यवाद, धन्यवाद प्रकाशजी। अब मलाई लाग्छ यहाँ उपस्थित हुनुभएका सबैलाई मैले परिचय गराएँ। एकचोटि सबैलाई अनम्युट गरिदिनुहोस्। अशोकजी, कोही हुनुहुन्छ छुट्नु भएको छ भने आफ्नो हात उठाएर अथवा भन्न सक्नुहुन्छ माइक्रोफोनबाट सिधै। एकचोटि अनम्युट गरिदिनुहोस् त अशोकजी सबैलाई। कोही हुनुहुन्छ छुट्नु भएको? त्यस्तो हुनुहुन्न जस्तो लाग्यो मलाई हेर्दाखेरि।
हुनुहुन्न, सबैको परिचय भयो जस्तो लाग्यो।
ल ठिकै छ। ल सबैलाई धेरै धेरै धन्यवाद छ, विशेष त गुरुलाई धेरै धेरै धन्यवाद छ। आजको यो अस्ट्रेलियाको पहिलो कार्यक्रम सम्पन्न गर्नलाई हातेमालो गर्दै विभिन्न तरिकाले प्रत्यक्ष रूपमा धेरै सहयोग गर्नुहुने एडलेडबाट अशोक केसीजी, डाक्टर कुश श्रेष्ठ लगायतका अन्य सहभागी साथीहरू, मेलबर्नबाट शिवजी, डाक्टर राजु अधिकारीजी, सिडनीबाट विदुर सापकोटाजी र सुदीप कार्कीजी, ब्रिस्बेनबाट किरण खनालजी लगायत यस कार्यक्रममा मैले कसैलाई नाम लिएर नलिएर भन्दा पनि मैले व्यक्तिगत रूपमा सिधै काम गरेका व्यक्तिहरूको मात्रै नाम दिएँ। अहिले सबैको उपस्थिति बराबर महत्त्व छ। यो सत्सङ्गको यात्रा हो, यसमा यो ज्ञान पान गर्नलाई अब हामीलाई कुनै बन्देज छैन। आफ्नो आफ्नो इन्टेलेक्ट र आफ्नो आफ्नो इच्छा बमोजिम हामीले धेरै थोरै ज्ञान पान गर्न पाउनेछौँ। मेरो विशेष धन्यवाद गुरुजी पछाडि बेलायतबाट जोडिनुभएका भगीरथ योगीजी र हाम्रो सूर्य आचार्य सरलाई जान्छ।
सूर्य उपाध्यायजी,
त्यसै गरी सूर्य उपाध्याय सरी, त्यसै गरी आसामबाट जोडिनुभएकी डाक्टर
इन्दु
इन्दुलाई जान्छ र लगायत सम्पूर्ण सहभागीहरूलाई जान्छ।
इन्दु।
अब यो कार्यक्रममा आगामी कार्यक्रमको टपिक्स अब गुरुजीसँग सल्लाह गरेर गीताको हामीले आज किक अफ गऱ्यौँ। अब यस पछाडि कुन च्याप्टरमा कसरी महत्त्व दिएर कसरी फोकस गर्ने भन्ने कुराको छलफल गरेर हामी फ्लायर गराउँछौँ। शनिबार आइतबारभित्र फ्लायर डिस्ट्रिब्युट गर्छौँ। यहाँ सहभागी हुनुभएका सम्पूर्णहरू पक्कै अर्को कार्यक्रममा सहभागी हुनुहुन्छ। प्लस आफू नजिकका नेटवर्कका यस जुममा चाहिँ हाम्रो कोठाको साइजको, कुर्सीको नम्बरको, चियाको चाहिँ कुनै लिमिट छैन, जति मान्छे पनि जोड्न मिल्छ। त्यसकारण सबैलाई सकेसम्म धेरै मान्छेलाई एउटै गुरुजीको एउटै स्वरबाट एकैपटकको समयबाट धेरैलाई यो ज्ञान छाउन सक्यो भने राम्रो हुनेछ भन्दै पुनः गुरुजीलाई धेरै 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 धन्यवाद दिँदै।
ए राजुजी,
हजुर
ए सरी है, तपाईँले सकेपछि मलाई सानो एउटा फिडब्याक दिन मन लाग्छ।
हजुर ठिक छ, ठिकै छ। ल अब त्यसो अब आजको मेरो तर्फबाट फर्मालिटिज यति नै छ। सुबीजीले केही भन्नु खोज्नु भएको छ एकछिन? ल सुबीजी भन्नुहोस् न।
ए होइन, मैले त्यहाँ कमेन्ट पनि लेखेको थिएँ उसमा चाहिँ होइन।
हजुर
मेरो आफ्नो पर्सनल फिडब्याक चाहिँ कस्तो छ भने यो ज्ञान स्पेसल्ली अब गीता ज्ञान भनेर टपिक राख्यौँ आजलाई होइन, त्यसमा चाहिँ कस्तो हामीहरू सुन्न, मैले यहाँ मेलबर्नमा पनि यसो दुई चारजना मान्छेहरूसँग यसो कस्तो के हो होइन, केमा इन्ट्रेस्ट छ, केमा गर्न भन्दाखेरि चाहिँ हामीलाई मेरो पर्सनल, अरूको लागि त बोल्न भएन, आफ्नो लागि मेरो पर्सनल इन्ट्रेस्ट के छ भने गीता ज्ञान भनेर राखिसकेपछि एउटा मात्रै यो सेसन भन्दा दुई चारवटा सेसन राख्ने, अनि त्यसमा चाहिँ गीता ज्ञानका चाहिँ स्पेसिफिक इक्जाम्पलहरू, त्यसका स्पेसिफिक श्लोकहरू, इम्पोर्टेन्ट इम्पोर्टेन्ट कथाहरू, तिनीहरूलाई चाहिँ केमा लिङ्क गर्ने भन्दा चाहिँ आउटर प्रोग्रेस हामीहरूलाई चाहिँ अब डेली हेल्थ वेल्थ, अब कम्युनिटीमा लिडरसिपदेखि लिएर relationship, family relationship, personal relationship, यिनीहरूका कुराहरूमा चाहिँ लिङ्क गर्ने तिनलाई, तिनलाई चाहिँ तिनै कथाहरूलाई र तिनै श्लोकहरूलाई चाहिँ इनर पिस हामीहरूलाई कसरी ब्यालेन्स बन्ने, कसरी ब्लिसफुल बन्ने, कसरी ह्याप्पी बन्ने regardless of what happens outside, stress म्यानेजमेन्टदेखि anger म्यानेजमेन्टको यिनीहरूमा चाहिँ लिङ्क गर्ने।
हजुर हजुर
र थर्ड कुरालाई चाहिँ हामीहरूको अब फर ग्रेटर गुड, हेल्पिङ अदर्स, जेनरोसिटी, काइन्डनेस, अब यिनीहरू कुराहरूलाई चाहिँ त्यस यिनी इक्जाम्पलहरू हाम्रो त्यो भयो भने मलाई कस्तो लाग्छ भने हामीलाई एक त शास्त्रको ज्ञान हुन्छ, अनि शास्त्रको ज्ञानबाट चाहिँ हामीहरूले बाहिर बाहिर अन्तबाट सिक्नुभन्दा हामीहरूले शास्त्रको ज्ञानबाटै आफूलाई कसरी डेभलप गर्न सकिन्छ, शास्त्रको ज्ञानबाटै इनर पिस कसरी भन्ने त्यसरी चाहिँ गऱ्यो भने अलिकति एकदमै सम्झन पनि सजिलो र छोटो मिठो हुन्थ्यो कि त्यसलाई अलिकति डेप्थमा जान मन लाग्छ मलाई चाहिँ। अब बरु दुई
अति राम्रो, अति
एकदम
चारवटै बरु किन नहोस् गीताकै बारेमा।
राम्रो,
ठिकै छ शिवजी, एकदम तपाईँले बडो मन छुने र साँचो कुरामा दिनुभयो।
अति राम्रो।
हाम्रो अभियान पनि त्यही छ। यो आज हामीले किक अफ एउटा टपिक्समा सुरुवात गरेको। अब हामीले चाहिँ गीताको हाम्रो दैनिक जीवनमा प्रभाव पार्ने र लागू हुने चिजहरूलाई गीताका विभिन्न अनुच्छेदका विभिन्न श्लोकहरूले कसरी प्रभाव पार्छन् भनेर हामी श्लोक विशेषमै गएर व्याख्या गर्ने अभियान रहेको छ। यसमा गुरुजीले केही थप भनिदिनुहुन्छ कि?
नै ठिक छ। अहिले जुन शिवजीको कुरा आयो र तपाईँसँग पनि मेरो जुन किसिमले पहिले कुराकानी भएको थियो, अब हामी गीतालाई तीन प्रकारले लान सक्छौँ। एउटा त के, हामी चाहिँ प्रत्येक गीताको प्रत्येक अध्यायको 18 अध्यायकै हिसाबले जाउँ, यानि कि श्लोकको हिसाबले जाउँ, अध्यायको हिसाबले एउटा अध्यायलाई 2 दिन 3 दिन गर्ने गरी आवश्यकता अनुसार कुनै अध्यायलाई एक दिन एउटै क्लासले पुग्ला, कोहीलाई 2 पटक 3 पटक पुग्ला, 5 पटक पनि जाला, कि त्यसरी जान सकिन्छ। कि अर्को चाहिँ गीताका मेन टपिकहरू, गीताका सैद्धान्तिक जुन विषय छन्, मूलत कर्मयोग, भक्तियोग, ज्ञानयोग, राजयोग, ध्यानयोग आदि विषयलाई लिउँ। अब मानिलिउँ कर्मयोगलाई 4-5 वटा लेक्चर गरौँ, भक्तियोगलाई पनि 4-5 लेक्चर गरौँ, त्यो एउटा अर्को तरिका त्यो छ। अनि अर्को तरिका चाहिँ अझ त्यसरी पनि नगइकन अहिले हाम्रो जीवनसँग जोडिएका विषयहरू छन्, अब लिडरसिप इन गीता होइन, पोजिटिभ एटिच्युड इन गीता भन्ने तरिकाले इमोसनल म्यानेजमेन्ट होइन, यस्ता यस्ता कुरा बनाएर पनि हामी जान सक्छौँ। स्ट्रेस म्यानेजमेन्ट एन्ड गीता त्यस्तो बनाएर पनि हामी जान सक्छौँ। कुन तरिकाले जाँदा सजिलो हुन्छ त्यही तरिकाले जाउँ, गाह्रो केही छैन।
त्यो थर्ड नै थियो प्रिफर्ड।
अथवा यसमा सजिलो पार्ने उपाय के हुन सक्छ भने राजुजी, पहिले एक दुईटा लेक्चरलाई चाहिँ अलि यत्तिकै खुला रूपमा लिएर जाउँ, एक दुईवटा लेक्चरलाई, अनि त्यसपछि बल्ल अलिकति एकदमै अझै स्पेसिफिक भएर जान पनि सकिन्छ।
हुन्छ गुरुजी, यसमा चाहिँ मेरो त्यो थर्ड अप्सन नै हो मेरो प्रिफर्ड चाहिँ, किनभने त्यसलाई चाहिँ एकदमै त्यो गीताको अध्ययन भन्दा पनि यसलाई चाहिँ एक्चुअल लिङ्क गर्ने हाम्रो बाहिरको प्रोग्रेससँग, भित्रको पिससँग र बाहिरको आफ्नो ग्रेटर गुडको लागि चाहिँ त्यसलाई लिङ्क गर्ने। मेन चाहिँ हामीहरूको मिसिङ के छ भने हामीले फाटोफुट्टो कुराहरू जानिरहेका छौँ, तर एक्चुअल उसमा चाहिँ लिङ्किङ चाहिँ त्यो एउटा अप्सन, एउटा आफूले आफ्नो उसको डेभलपमेन्टको लागि भयो। अर्को कुरा चाहिँ यहाँ हामीहरूले पनि सत्सङ्ग पनि गरियो, मान्छेहरूलाई बोलाइयो, प्रोग्रामहरू पनि थुप्रै गरियो, तर धेरै मान्छेहरूको चाहिँ क्वेसन के हुन्छ भने यसबाट टेक होम मेसेज चाहिँ के भयो त, फिडब्याक के लिएर जाने हो इमिडिएट मान्छेलाई अहिले के चाहिएछ भने सुनेपछि ल मैले एक घन्टा चाहिँ प्रवचन सुनेबाट त्यसबाट के पाएँ, what did I get, what's the take home message भन्ने छ नि, त्यो चाहिँ अलिकति श्रोताहरूलाई र यो अडियन्सलाई चाहिँ दिन सकिन्छ कि भन्ने मेरो एक्सपेक्टेसन हो।
ठिक छ शिवजी, ठिक छ, यो कुरा हेडलाइन नै छ, हामी अलिकति छलफल पनि गरौँला।
के राम्रो।
हजुर।
यो हामी टेक टेक गरेर अब गरौँ। नारायण भट्टराई सोमजीले हात उठाउनु भएको छ, कृपया केही कमेन्ट गर्न चाहे जस्तो छ। क्विकली, छोटो समय, अलिक समय ढिलो भइसक्यो त क्विकली छोटो समयमा राखिदिनुहोस् आफ्नो विचार।
You send the email, okay?
हजुर, अरू केही भएन। मलाई एउटा लागेको कुरा चाहिँ फेसबुक लाइभ हजुरहरूले गर्दाखेरि कस्तो हुन्थ्यो होला भनेर एउटा सुझाव हो, हुन त योजना छ कि छैन।
I'm not Done. Send.
ठिक छ, यो प्रविधिको कुरा हो, हामी अर्को पटकलाई यो पनि सोध्छौँ। ठिक छ, धन्यवाद छ फिडब्याकको लागि। ठिकै छ, समय अब अलिकति धेरै भइसकेको छ। सिडनी, मेलबर्न,
डाक्टर कुशले के भन्न खोज्नु भएको कि किन?
डाक्टर कुशजी
होइन, मैले के भन्नु खोजेँ होइन, सब ठिक छ, भेरी ह्याप्पी।
ठिक छ ल, ठिक छ ल, Very good ल, ठिकै छ।
Thank you.
अब साथीहरू, अब अलिकति अब हातमा अलिकति डाडु पर्ने भएको हुनाले अधिकारको प्रयोग पनि गरेँ मैले। पूर्वीय तटका साथीहरूको समय ढिलो पनि भइसकेको छ। अब विदाउट फर्दर ड्यू आज उपस्थित हुनुभएका सबैलाई बराबर धन्यवाद दिँदै आगामी कार्यक्रममा उपस्थित हुने निवेदन गर्दै तपाईँहरूले यहाँ उपलब्ध गराउनुभएका प्रतिक्रियाहरूलाई हामीले चाहिँ मनन गरी त्यसै अनुसारको कार्यक्रम समायोजन गर्नेछौँ भन्ने बाचा गर्दै आजको यस कार्यक्रमलाई औपचारिक रूपमा महामृत्युञ्जय मन्त्रको वाचन गरी समायोजन गरिदिन डाक्टर गुरु चिन्तामणि योगीजीलाई अनुरोध गर्दछु। साथै यो मन्त्र वाचन समाप्तिसँगै यो कार्यक्रम अटोमेटिक रूपमा चाहिँ अफ हुनेछ। तपाईँहरू सबैलाई पूर्ण धन्यवाद। गुरुजी।
हजुर धन्यवाद राजुजी, आज बहुत राम्रो कार्यक्रम सुसम्पन्न भयो पहिलो दिन। अब यो बृहस्पतिबार गुरुबार सबैले गुरुहरूलाई सम्झना गरेर गुरुहरूकै आशीर्वादमा हामीले बोल्ने हो।
यो ठुलो सौभाग्य हो, यसरी जुमको माध्यमले सत्सङ्गको मौका मिल्यो। त मित्रहरू, आऊ आजको कार्यक्रमलाई समापन गरौँ। महामृत्युञ्जय मन्त्रसहित जीवन जति व्यस्त होस् मन्त्र नछुटोस्, जीवन जति व्यस्त होस् प्रार्थना नछुटोस्, जीवन जति व्यस्त होस् मुस्कान नछुटोस्, भावना नछुटोस्, साधना नछुटोस्, चेतना नछुटोस्। जहाँ जाँदैछु त्यहाँ म जाँदैछु भन्ने कुराको अवेरनेस होस्। जे कुरा खाँदैछु म यो खाँदैछु भन्ने कुराको अवेरनेस र ग्रेटफुलनेस, अवेरनेस र ग्रेटफुलनेस। खाँदैछु, पढ्दैछु, कुरा गर्दैछु, सुन्दैछु, सुत्दैछु, व्यवहार गर्दैछु, अवेरनेस एन्ड ग्रेटफुलनेस। यति भयो भने जिन्दगी सुन्दर बन्छ मित्रहरू। त मन्त्र नछुटोस् भन्दै आज मन्त्रसहित हामी बिदा हुन्छौँ। हाम्रो लागि, हाम्रो परिवारका लागि, समस्त नेपाली बन्धु बान्धवका लागि र समस्त मानव जातिका लागि, सबै प्राणी जगतका लागि दिलैदेखि खुला भएर श्रद्धा भावले, प्रेम भावले, पूर्ण भावले प्रार्थना गरौँ। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात् मृत्योर्मुक्षीयमामृतात्। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। असतबाट लगे सतमा, अँध्यारोबाट ज्योतिमा, मृत्युबाट अमृतमा, परमात्मा मलाई लौ, परमात्मा मलाई लौ। ओम शान्ति शान्ति शान्ति। धन्यवाद, नमस्कार। हजुर हस्।
ल
हस् हस्, धन्यवाद गुरुजी। यो कार्यक्रम यही समापन भएको घोषणा गरिन्छ। सबैलाई धेरै धेरै धन्यवाद। शुभरात्रि।